हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि कपाल के मुख ठिक अनि फाइन छु। र सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु होला। थोरै मात्रामा मात्रै भिडियो हेरिदिनु भयो हुन्छ। जति जति फ्रेन्डहरू हुनुहुन्छ, जति सब्सक्राइबरहरू हुनुहुन्छ, त्यो त्यतिजनाले हेरिदिनु भएको हुन्न। हजुरहरूलाई मन पर्दैन भने मन पर्दैन भनेर कमेन्ट गर्दा हुन्छ। अनि कहाँनिर कस्तो मिस्टेक भएको छ हजुरहरूले भनिदिनु भयो भने मैले सुधार्ने मौका पाउने छु, मैले सुधार्ने छु त्यो मिस्टेकलाई। किनकि धेरै मिस्टेकहरू हुन्छ नि त मेरो, अब मैले जानिराखेको हुन्न नि त धेरै कुराहरू। कस्तो उसलाई पनि फोन चाहियो अरे क्या। अनि धेरै कुराहरू मिस्टेक हुन्छ मेरो। अब अरू कति पर्फेक्ट हुन्छन् है, अनि मलाई त्यस्तो भिडियो बनाउन आउँदैन। पहिल्यैदेखि पनि हजुरहरूलाई मैले भनिरहेको हुन्छु कि मलाई भिडियो बनाउन आउँदैन, कहीँ मिस्टेक भएछ भने भन्नु होला भनेर। के हो के उनले मलाई हेरेको कि टुवाबाट मक्ख। किन यस्तो छु तिमी? किन यस्तो छु? उसलाई ओजनदार सामान चाहियो अरे, हलुङ्का हलुङ्का सामान नखेलाउने अरे। फोन भयो भने फोन टोक्न पाए पुग्यो उसलाई। यस्तो छ नि यो, यति फटा छिन् नि यिनी, यस्ती छिन्। किन यस्तो फटा जन्मिन् भने? किन यस्तो फटा जन्मेको जान्छ? र आज चाहिँ कतिजनाले भन्नुहुन्छ नि त, त्यो तिम्रो फ्यामिलीले बोलाउनु भयो कि नै, अनि हजुरहरूले इन्टरभ्यू दिनुभएको थियो, कस्तो भयो के भयो, पहिलाभन्दा बेटर भयो, अनि हजुरहरूको फ्यामिलीले बोलाउनु भयो माइततिरको भन्नुभएको हुन्छ। धेरैले बोल्नुहुन्छ कि नै भनेर जिज्ञासा राखिराख्नु भएको हुन्छ नि त। अनि त्यही भएर आज चाहिँ म हजुरहरूको जिज्ञासा, हजुरहरूले धेरैचोटि भन्नुहुन्छ नि त कस्तो छ के छ भनेर। फर्स्टमा त हामीलाई मतलब मलाई बोलाउनु भएको छैन के, किनकि मैले बोलाएको भए त हरेक कुराहरू भिडियो बनाएर पोस्ट गरिरहेको हुन्छ, यो कुरा हजुरहरूलाई सेयर गरिहाल्थेँ है। बोलाउनु भएको भए, बोलेको भए बाई चान्स। बोल्नु पनि भएन है कान्छा नि। ओ बा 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 बा। सो त्यही भएर बोलाउनु नै भएको छैन। बोलाएको भए त म हजुरहरूलाई भनिहाल्थेँ। अब ती के भन्छ अरे, दसैँ कति करायो, कति करायो तिमी, किन कराएको यस्तो? मैले आज यो कुरा खोल्न नखोल्ने नै भनेको थिएँ है, किनकि के चाहिएछ तिमीलाई? के चाहिएछ? आज हाम्रो घरमा पाहुनाहरू आउनुभएको थियो कि, उसँग बोल्नु रे के, म यता नबोल्नु रे, उसँग बोल्नु रे, ऊ मसँग बोल्नु भनेर यस्तो छ। हजुर भन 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 ल पैसी खुस ल। अनि आज पाहुनाहरू आउनुभएको थियो कि, अनि सोध्नु भएको थियो कि तिम्रो फ्यामिली यस्तो त्यस्तो भनेर। अनि मलाई कस्तो नराम्रो लाग्यो कि, अब त सबैलाई थाहा छ होइन, थाहा हुँदा हुँदा नि के हो रे तिम्रो, कस्तो हो रे तिम्रो कास्ट ठुलो भने हो नि, तिम्रो कास्ट ठुलो भएर हो नि तिम्रो माइतीले नबोलाएको, त्यस्तो त्यस्तो क्वेसनहरू गर्नुहुन्छ क्या आएर, कस्तो नराम्रो लाग्छ। तिम्रो मम्मी छैन है, यस्तो यस्तो भन्नुहुन्छ। अनि भाइहरू छैनन्, भाइहरूले बोलाउँदैनन्, तिम्रो दिदीहरूले बोलाउँदैनन्, कान्छो मम्मी भएर हो उतातिर कुरा लाग्नुहुन्छ क्या। अनि मलाई कस्तो नराम्रो लाग्छ क्या। बट यदि राम्रो भएको भए, रिलेसनसिप राम्रो भएको भए फ्यामिलीहरूसँग सोद्धाखेरि कति खुसी लाग्थ्यो होला है। तर सो स्याड के हो, त्यो कुरा सोद्धाखेरि कति नराम्रो फिल हुने कि, गिल्टी फिल हुने, नसोध्दै हुन्थ्यो है भन्ने फिल आउँछ कि मनमा। बट के गर्नु है। ल, उचाल्न चाहियो अरे क्या त, उचाल्नुपर्छ, काम मक्खिन्छ। गोरु लग्नु भयो है, एउटा गोरु जोत्न, एउटा गोरु मात्रै छ, कस्तो कराउँछ, ए ट्विक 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 गर्छ। उठ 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 उठ। नगर कान्छा यस्तो। किन यस्तो छ कि बाबा? ओइ पापा बाबा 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 बा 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 बा। खै त बाबा भन्ने? उचाल्छु भने। आ होइन जान होइन। आय अब्बा। बोल्नै दिन्न त मलाई, बोल्नै दिन्न त मलाई। किन यस्तै छ नि बाबा, बोल्नै दिँदैन भने अहिले मलाई। सो म चाहन्छु कि मेरो के जस्तो भयो भयो कि अब यति अब कुनै त्यसमा के भन्छ अरे केहीमा बोलाउँदैनन् त ठिक छ, बोलाउँदैनन् सक्यो त अनि होइन कान्छा, हामीलाई बोलाउँदैनन् भने उनीहरू खुसी छन् भने ठिक छ। सो त्यही भएर मेरो फ्यामिलीको बारेमा मलाई नसोधिदिउन्, झन् मलाई गिल्टी फिल हुन्छ, नराम्रो फिल हुन्छ नि त। अनि भन्छन् आफै क्वेसन गर्छन् र आफै एन्सर पनि निकाल्छन् कि मान्छेहरू, भन्छन् अँ सानो जातसँग आएर हो तिमीलाई नबोलाएको, तिमी देखि देखि आउने जस्तो यस्तो यस्तो क्वेसन गर्छन् कि। अनि मलाई कस्तो नराम्रो लाग्छ कि आफै क्वेसन गर्छन् आफै एन्सर दिन्छन्, उनीहरूलाई थाहा हुँदा हुँदै पनि सोध्छन् कि मान्छेहरू। अनि मलाई त कस्तो यिनीहरूले के भन्छ यसले अनि भनेर सोधे होला नि अनि भन्ने जस्तो लाग्छ मलाई। अनि उनीहरूले सोध्यो भने नर्मल अँ हो यस्तो हो उस्तो हो भनिदिन्छु म, केही चाली गर्दैन, केही बोल्दैन। उसले कति सोधा हो मलाई। अनि अब उनीहरू त्यो दिदीको पोहोर मङ्सिरमा बिहे भयो नि त, मतलब बिहे चाहिँ पहिले भएको थियो, भागी विवाह हो नि त। उसको बिहे चाहिँ मेरो बिहेभन्दा नि पहिले बिहे भएको हो कि। अनि उसलाई भित्र थिएन नि त अब। अनि मङ्सिरमा ए गएको मङ्सिरमा भित्र गएको मङ्सिरको पनि मङ्सिर, अहिले त 2 वर्ष भइसक्यो भित्राएको पनि। अब मैले बिहे गरेर आएकै अहिले हाल तिहारमा 4 वर्ष भइसक्यो। अनि त्यही भएर उनीहरू त्यस्तो धुमधामसँग कति ठुलोसँग बिहे भित्राएको अरे नि त, 2 दिन लगाएर भित्राएको अरे। अनि त्यस्तो गर्दाखेरि त उनीहरू बोलाएनन् भनेपछि अब झन् किन बोलाउँथे र है भन्ने फिल आउँछ कि मेरो मनमा। अनि त्यही भएर नसोधिदिउन् अनि भन्ने जस्तो लाग्छ। किन दिदीको फेरि योभन्दा पछि अर्को छोरा जन्मेको नि, पहिला पनि छोरा थियो, अहिले पनि छोरा। मैले यो कुरा त हजुरहरूलाई पहिला पनि भनेको थिएँ नि त। अनि अब त न कसैको आश न कसैको साथ भने जस्तो कि, त्यही भएर अब त मलाई केही चासो नै लाग्दैन कि मलाई। जति सहनु थियो, जति सुन्नु थियो सुने। अब उनीहरूलाई मनै मन पर्दैन, मेरो बारेमा उनीहरूलाई सुन्नै चाहन्नन्। विदेश सुत्केरी बस्न आएको अरे कि उहाँदेखि, अनि त्यतिखेर खसी काट्दै गयो अरे कि। सो नमजा त फिल आइहाल्छ है। उसको लागि पुरा फ्यामिली गए। उसले छोरा जन्मिँदाखेरि खसी लगेर मेरो लागि एउटा भाले पनि नलिएर के, भाले पनि नलिएर भए पनि बोलाइदिएको मात्रै भए कस्तो छ तँलाई, उसको त नर्मल हो नि त मेरो सियास गरेको, अनि कस्तो छ तँलाई भनेर सोधिदिएको मात्रै भए पनि के कति खुसी हुन्थ्यो होला नि त म। अनि उनीहरू मतलबै गरेनन् कि उनीहरूले मेरो बारेमा चाहिँ। अनि त्यस्तो थाहा छ अरूलाई मेरो बारेमा, मेरो फ्यामिलीको बारेमा, त्यो पनि सोधिराख्दाखेरि कति नराम्रो लाग्दो त रहेछ। त्यही पनि पहिला जस्तो स्याड हुने त्यस्तो चाहिँ छैन। धेरै धेरै मुभ अन गरिसकेको छु कि, धेरै पहिलेभन्दा धेरै धेरै स्ट्रङ पनि भइसकेको छु है कान्छा। ममा स्ट्रङ छ है, सबैको जवाफ दिन्छ है हरेक कुराको। अब मान्छेहरूलाई चुप बसेर सहेर हुँदो रहेछ कि। अनि म उसको लागि भए पनि के, उसको लागि भए पनि म बोल्छु कि, पहिला जस्तो छैन। ऊ पहिले चाहिँ म एक्लै छु भन्ने सोच आउँथेँ, अब त केही गर्नुपर्छ, उसको लागि भए पनि केही गर्नुपर्छ नि त मैले। अनि त्यही भएर उसको जन्म दर्ता नबनेको भए चाहिँ म माइत गएर जसरी पनि ल्याउँछु नि भन्ने आँट हिम्मत राखेको थिएँ। बट उसको जन्म दर्ता बन्यो है। है साना, तिम्रो जन्म दर्ता बन्यो है। अब चाहिँ मेरो नागरिकता बनाउनुपर्छ। अनि त्यही भएर मेरो नागरिकता बनाउनलाई चाहिँ म जाने हो कि ल्याउन निसाना। उसको बाबाले नजा नजा अनि पछि जाने हो, अहिले जाने होइन भनेर मात्रै, नत्र भए चाहिँ म जाने नै भनेको कि। के हो तिमीलाई के भएको भन त? हँ? त्यही भएर केही छैन, एक न एक दिन भन्ने आश पनि अब त मारिसकेँ मैले। जस्तो छ जे छ ठिक छु मेरै हालतमा। बोल्दै झनै राम्रो भन्ने आश है, अब नबोल्दै के गर्नु है जबरजस्ती। बाबा मम्मीलाई कमी छैन छोराछोरीको, अब भाइहरूलाई कमी छैन दिदीको, दिदीलाई कमी छैन बहिनीको, त म बिचमा के है। ठिक छ, हाम्रो पनि कुनै दिन जातभन्दा पनि पैसा ठुलो रहेछ जस्तो लाग्छ कि मलाई। यदि म धनीसँग गएको भए, सरर कारमा हिँड्नेसँग गएको भए एक्सेप्ट गरिहाल्थेँ कि। सबैभन्दा ठुलो अहिले पैसा त छ महत्त्व, त्यस्तो सोच आउँछ है मलाई। जातभन्दा नि पैसाले हो कि, हरेक आवश्यकताहरू पैसाले त किनिरहेको हुन्छ के थाहा, हाम्रो आवश्यकता पनि त्यही पैसाले पुरा गरिहाल्थ्यो कि, अनि त्यसपछि फ्यामिली बोलाइहाल्थ्यो कि भन्ने सोच आउँछ कि। अनि कस्तो कस्तो नराम्रो गिल्टी फिल भयो भने के म नि उसको अनुहार हेर्छु अनि सब दुःख बिर्सिन्छु क्या म। कस्तो गरेछ ऊ छ त सब कुरा छ के, अरू कुरा ऊ हो मेरो अरू कुरा खुसी है साना। ऊ म हुने आउनलाई कस्तो गरे।
त्यही भएर म भन्छु, ऊ छ त सब छ मेरो लागि। अब मैले उसको लागि भए पनि केही गर्नुपर्छ कि स्ट्रङ हुनुपर्छ। अब पहिलेको कुराहरूमा अल्झेर माइतीले बोलाएन, सो स्याड, बोलाएनन् कि म स्याड भइराखेँ भने, दिनरात रुँदै चिच्याउँदै कल्लाएँ भने के बोलाउँछन् त? अब नबोलाएको यत्रो भन्दा पनि मेरो फ्यामिलीलाई यति यति पनि फरक परेन कि यति यति पनि। उनीहरू झन् बढी रिसाए कि मलाई देखेर, यस्तो गर्ने हो उस्तो गर्ने हो, जे थियो मनमा थियो त्यो कुरा। अनि हामीले रिसको झोकमा भन्यौँ, ठिक छ। अनि उसले त्यस्तो मिडिया बोलाएर यस्तो गर्यो उस्तो गर्यो भनेर पुरा झन् गाउँभरि यस्तो त्यस्तो अनि भनेर भनेको अरे कि। अनि त्यही भएर मेरो फ्यामिलीको मन बरु ढुङ्गा पग्लिला है, मेरो फ्यामिलीको मन पग्लिँदैन कि। त्यही भएर धेरै आश पनि छैन अब मलाई। यति हो, ठुलो भएपछि मामा घर जाऊँ भन्ला यसले, कहाँ लगेर जानु है यसलाई? सबै मामा घर गएको देख्ला, ठुलो भयो भने त बुझ्ने होला। मेरो गल्तीले बिचरा यो बच्चाले पनि भोग्ने भयो कि। यो बच्चालाई त के थाहा, नराम्रो त लागिहाल्छ, के गर्नु, केही छैन। है साना, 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 कहाँ पुग्यो त यहाँ सुताएको मान्छे? बाबुले मलाई सताइरहेको छ, उसलाई डुलाउनु रे, खेलाउनु रे, उसलाई टोक्न मोबाइल दिनु रे। ल साना, आजको भिडियो चाहिँ यति नै, किनकि उसले सताइरहेको छ मलाई। उठ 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 उठ, एकदम सता, उठ। खुस अब खुस। मोबाइल चाहियो उसलाई, हातले पुग्न खोज्छ। खुस अब, अब खुस, अब खुस। हँ साना, तिमीलाई मैले यत्तिकै फोन दिएको थिएँ त दुई दुईवटा खोलमा पनि टेकेको थियौ तिमीले। घुँडा धसी धसी कस्तो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। नलौ मोबाइल दिन्छु अब। Next day next vlog. Bye bye भन्नु छैन नलौ, बाई बाई।